ल, सो अब छ पालो हाम्रो variation of acceleration due to gravity due to depth, 3 नम्बरको पालो है। ल, सो now अब हामी अर्थ सर्फेसबाट है केही भित्र चाहिँ हामी जी को भ्यालु क्यालकुलेट गर्न जाँदैछौँ है। सो यसको लागि तिमीले के गर्नु पर्यो, डायग्राम बनाउनु पर्यो अघि जस्तै। सो let us consider है, let us consider earth be a perfect sphere of radius r and mass m। ल, मानौ कि यो अर्थ हाम्रो एउटा पर्फेक्ट स्फियर हो र जसको रेडियस छ हाम्रो r है, जसको रेडियस छ r र जसको मास छ हाम्रो m, ठिक छ। ल, सो अर्थ चाहिँ माटो र पानीले बनेको एउटा स्फियर हो है। ल, सो गोलो नभए पनि तिमीले सम्झिने, let us consider this is a perfect sphere है। तिमीले गिभन लेख्ने बेला पनि यही लेख्ने है, let us consider the earth be a perfect sphere of radius r and mass m है। ल, सो यसको सर्फेसमा जी को भ्यालु कति हुन्छ भने जी को value GM by r square हुन्छ है। हामीलाई थाहा छ 9.8 meter per second square हुन्छ है। ल, सो अब हामीले कहाँ क्यालकुलेट गर्ने अरे? So now we are trying to calculate acceleration due to gravity at certain point P। ल, यो P भन्ने पोइन्टमा क्यालकुलेट गर्न जाँदैछौँ है। र यो P भन्ने पोइन्ट सर्फेसबाट कति भित्र छ, कति डेप्थमा छ भन्यो भने मानौ कि कति मानौ है। ल, मानौ कि मैले भने x है, फेरि h पनि मान्न सकियो। तिमीहरूले अब h माने पनि अघि हाइटमा h मानेको थिएँ, फेरि h भनेको हाइट बुझ्लौ है। ल, त्यसैले h मानेर गर्दा पनि हुन्छ। यदि डेप्थमा h भनेको डेप्थ हो, हाइटमा h भनेको हाइट हो भनेर बुझे पनि हुन्छ। अहिले मैले x लिए हो। ल, सो x depth भित्र चाहिँ मैले के निकाल्नु छ, g को भ्यालु हो। ल, सो यो पोइन्टमा g को भ्यालुलाई हामी के भन्छौँ, g dash हो। g dash equal to हामी वाट, यसमा चाहिँ हामी g निकाल्छौँ। ल, सो अब तिमीले यो पोइन्ट भएर जाने, भित्र चाहिँ पोइन्ट P भएर जाने र उनै सेन्टर हुने गरी एउटा के गर्ने, सानो स्फियर खिच्ने यसरी है, सानो स्फियर खिच्ने है, ठिक छ। ल, सानो स्फियर खिच्ने, सानो स्फियर खिच्ने, सानो स्फियर खिच्ने, यो गोलो गोलो अन्डा है, गोलो गोलो अन्डा पुलिसको डन्डा। ल, सो यो चाहिँ के छ, एउटा स्फियर छ, भित्र अर्को स्फियर भन्यो हो। ल, भनेपछि अब यो जी ड्यास जुन छ है, यो जी ड्यास भनेको यो सानो वाला स्फियरको कारणले मात्रै चाहिँ प्रड्युस हुने एक्सेलरेसन ड्यु टु ग्राभिटी हो है। ल, सो अब यसको मासलाई मैले के भने, यसको मासलाई मैले भने एम ड्यास है, मासलाई मैले एम ड्यास भने। र यो सानो वाला स्फियरको जुन यो भइरहेको छ यो रेडियस है, सो जोड दिन्छु म, यो रेडियस भनेको कति हुन्छ, टोटल are छ है, टोटल are छ अनि यो डेप्थ एक्स छ भनेपछि यो कति हुन्छ, यो हुन्छ हाम्रो आर माइनस एक्स हुन्छ है। सानो वाला स्फियरको रेडियस कति हुन्छ, आर माइनस एक्स। भित्र ठुलो पृथ्वी, भित्र सानो, सरी बाहिर ठुलो पृथ्वी, भित्र सानो पृथ्वी है, ठिक छ। ल, so G dash is due to sphere of mass m dash and radius r minus x है। यो जी ड्यास भनेको यो रेडियस र यो मासको कारणले प्रड्युस हुने एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु हो है, ठिक छ। ल, सो अब चाहिँ हामी है, लेखौँ है, ठिक छ। ल, सो we know है, we know acceleration due to gravity on the surface of earth is g equals to gm by r square, समीकरण 1, ठिक छ। ल, सो एन्ड ल यसलाई अझै एक्सटेन्ड गरौँ है, पछि एक्सटेन्ड गर्नुभन्दा अहिले सजिलो बनाइहाल्नु म। और g equal to है, ल g by r square into यो मास भनेको भोल्युम इन्टु डेन्सिटी लेख्न सकिन्छ है। के लेख्न सकिन्छ, डेन्सिटी। यसको डेन्सिटी रो छ भने यसको डेन्सिटी सपोज रो ड्यास मान्यो भनौँ है, भनेपछि रो र रो ड्यास बराबर हुनुपर्छ। रो र रो ड्यास चाहिँ के हुन्छ, बराबर हुन्छ। किन बराबर हुन्छ? किनभने यो भनेको त एउटै मेटेरियल त हो नि है, अर्थ हो, यहाँ पनि अर्थको त्यही माटो छ, यहाँ पनि त्यही माटो छ हो, भनेपछि डेन्सिटी सेम हुन्छ। खालि बाहिरको जुन आउटर स्फियर छ त्यसको डेन्सिटी रो र भित्रको एम ड्यास अनि त्यसपछि जी ड्यास रो ड्यास मानेको मात्रै हो है। Density of earth remains constant है। यो भनेको के हो त, डेन्सिटी अफ अर्थ है, डेन्सिटी अफ अर्थ। ल, सो और G equals to G upon R square into, ल अब भोल्युम अफ अर्थ है, अर्थ कस्तो छ? स्फेरिकल छ र स्फियरको भोल्युम कति हुन्छ? 4/3 pi r cube into rho है। ल भनेपछि आर स्क्वायर दुईटा, आर स्क्वायर दुईटा काटी एउटा आर बाँकी रहन्छ हो। ल देयरफोर जी इक्वल टु हुन्छ, मिलाएर लेखौँ हामी 4 पाई जी आर रो गर्रो है डिभाइड बाई 3, ठिक छ। यसलाई भनौँ इक्वेसन 1, ठिक छ। ल सो त्यस्तै गरी सिमिलरली है, similarly if G dash be the acceleration due to gravity है, G dash be the acceleration due to gravity है at point P है, at point P है, at depth x है, at depth x from the surface of earth है, surface of earth, then है ल then हामी G dash भनेको हामी के लेख्न सक्छौँ भनेपछि फर्मुला यही, ग्राभिटेसनल कन्स्ट्यान्ट चेन्ज हुँदैन, मास चाहिँ m dash छ, r पनि हाम्रो के छ, r पनि चेन्ज भएर r dash को स्क्वायर हुन्छ हो। ल सो भनेपछि G by r dash भनेको हाम्रो कति हुन्छ भनेपछि r minus x है, ठिक छ। यसैलाई r dash भनेको r minus x ले r minus x whole square into ल मास भनेको भोल्युम है, के हुन्छ फेरि भोल्युम इन्टु डेन्सिटी नै हुन्छ हो। ल सो भोल्युम इन्टु डेन्सिटी हुन्छ, फेरि अर्थको भोल्युम 4/3 अनि m dash भनेको भित्रको सानो स्फियरको भोल्युम है। सो मा भोल्युम भनेको 4/3 पाई आर क्युब भनेको सानोवाला स्फियरको रेडियस कति छ r minus x का होल क्युब इन्टु के त डेन्सिटी रो ड्यास हो। ल तर रो ड्यास भनेको के छ रो नै छ, भनेपछि r minus x दुईटा r minus x तिनटा काटियो है, भनेपछि यहाँ आउँछ 4 पाई यस्तै आउँछ है, 4 पाई जी r minus x है अपन यो 3 इन्टु रो ड्यास पनि रो नै हुन्छ है, किनभने rho equal to rho dash भनेको छ मैले है। सेम त्यही आयो 4 पाई जी 4 पाई जी, खालि आर ठुलोले स्फियरको रेडियस आर थियो त्यसैले आर रो अपन 3, यहाँ सानोलाई स्फियरको रेडियस आर माइनस एक्स छ त्यसैले r minus x rho by 3, अरू केही फरकै छैन है। सो यो हो समीकरण 2, इक्वेसन 2 हो है। ल सो अब हामी डिभाइड गरिदिउँ, डिभाइडिङ इक्वेसन 2 बाई 1 है, के गरौँ भनेपछि डिभाइडिङ इक्वेसन 2 बाई 1 है, इक्वेसन 2 लाई 1 ले डिभाइड गरौँ। सो we get हाम्रो के हुन्छ इक्वेसन 2 भनेको छ हाम्रो G dash by G equal to G dash छ हाम्रो 4 pi G R minus x rho by 3 है, अपन जी भनेको अपन नलेख्दा इन्टु लेख्यो भने उल्टो 3 अपन 4 पाई गर्रो जीआर रो है, जीआर रो भनेको गर्रो, ठिक छ। ल याद गर्ने तरिका आफै बनाउने, 3 3 काट्यो, 4 पाई जी 4 पाई जी पनि काट्यो, रोले रो पनि काट्यो है। ल so or G dash by G equal to है, यहाँ बच्यो आर माइनस एक्स बच्यो, यहाँ बच्यो आर बच्यो हो। ल so R by R separately divide गरिदियो, R by R 1 minus x by R है। ल देयरफोर जी ड्यास भनेको हुन्छ G times 1 minus x by R है। ल so this is acceleration due to gravity है, this is acceleration due to gravity है at depth x from the surface of earth है, ठिक छ। So this gives variation of G है। सो के दिन्छ यसले variation of G due to depth है। सो डेप्थको कारणले भएको भेरिएसन हो है। ल सो फर्मुला हेर्दा एकै किसिमको देखिन्छ, हाइटको कारणले पनि माइनस छ, डेप्थको कारणले पनि माइनस छ, तर त्यहाँ 2 आया छैन, यहाँ 2 आया छ, त्यति मात्रै फरक हो है, ठिक छ। भनेपछि अर्को नोट हाम्रो भयो ड्यु टु डेप्थ है, ड्यु टु डेप्थ, ठिक छ। सो डेप्थको कारणले G dash equal to G into 1 minus x by R है, ठिक छ। यहाँ एच भनेको हाइट बुझ्ने, एक्स भनेको डेप्थ बुझ्ने है, आर भनेको रेडियस अफ अर्थ नै बुझ्ने, रेडियस अफ अर्थ भनेको जहिले पनि 6400 किलोमिटर नै बुझ्ने, ठिक छ। ल यदि सेन्टरमा निकाल्नु पर्यो भने है, ल एट the centre है, मानौ कि तिमीले सेन्टरमा निकाल्नु पर्यो भने यदि पी भन्ने पोइन्ट है, यदि पी भन्ने यो जुन पोइन्ट छ यो पोइन्ट यदि सेन्टरमा आइदियो मानौ है, पी भन्ने पोइन्ट यदि सेन्टरमा आइदियो भने है, भनेपछि पी भन्ने पोइन्ट यदि सेन्टरमा आइदियो भने सर्फेसदेखि सेन्टरसम्मको डिस्टेन्सलाई हामी डेप्थ भन्छौँ नि त। डेप्थ कति हुन्छ? टोटल डेप्थ है, टोटल डेप्थ है। एट the centre depth भनेको के भइहाल्छ? रेडियससँग बराबर हुन्छ हो। सो यदि यहाँदेखि हाम्रो यहाँसम्मको डिस्टेन्स कति छ? आर छ भने यदि हामीले ओ सेन्टरमा हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु क्यालकुलेट गर्न खोज्दैछौँ भने डेप्थ भनेको रेडियससँग बराबर भइहाल्छ है। सो देयरफोर अब हेर त, एक्सको ठाउँमा आर राख, एक्सको ठाउँमा आर राख, आर बाई are कति? 1, 1 माइनस 1 कति? 0, जी इन्टु 0 कति? 0। त्यसैले जी ड्यास भनेको 0 भइहाल्छ है। यसको मतलब at the center of earth acceleration due to gravity is 0। धेरै आउँछ एमसिक्यूमा है, सर्ट क्वेसनमा धेरै आउँछ, एक नम्बरमा ब्रान्चिङ गरेर क्वेसन आउन सक्छ है। So discuss variation of acceleration due to gravity due to depth यहाँसम्म भयो है ए 2 नम्बरको लागि। अनि के भन्छ? Also write the value of acceleration due to gravity at the center of earth है। भनेपछि तिमी यहाँसम्म त गर्छौ है। अब त्यसपछि के गर्छौ? At the center x equal to r हुन्छ है, therefore g dash equal to 0 है। That is है, that is acceleration है ड्यु टु ग्राभिटी है, acceleration due to gravity is 0 at the center of earth है, at the center of earth, अर्थको सेन्टरमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु 0 हुन्छ है। ल, सो यो चाहिँ हाम्रो भयो variation of g due to डेप्थको कारणले है। ल, अब तिमीहरूलाई कहिले काहीँ यही भित्रबाट क्वेसन बढाइ बढाइ 5 नम्बर पुगाइदिन्छ है, र 5 नम्बर पुगायो भने उसले ग्राफिकल रिप्रेजेन्टेसन पनि जोड्छ, ठिक छ। ल, सो अब चाहिँ म तिमीहरूलाई ग्राफिकल रिप्रेजेन्टेसन सिकाउँछु तिमीहरूलाई, ग्राफिकल रिप्रेजेन्टेसन। सो यो चाहिँ मैले इरेज गरेँ, तिमीहरूले लेख्नु छ भने भिडियो पज गरेर लेख्ने है। ल, सो यति पोर्सनमा म अटाइदिन्छु। सो ग्राफिकल रिप्रेजेन्टेसन, ठिक छ। सो के अरे ग्राफिकल रिप्रेजेन्टेसन है। So graphical representation of variation है, भेरिएसन इन जी है विथ डिस्टेन्स है, ठिक छ। डिस्टेन्ससँग जीमा कस्तो किसिमको भेरिएसन आउँछ, ल विथ डिस्टेन्स। ल भनेपछि म चाहिँ एउटा ग्राफ खिच्छु, हुन्छ। ल, सो एक साइड एक्स एक्सिस, एक साइड why axis हुन्छ। ल, सो अवश्य हुन्छ है। ल, सो यो चाहिँ मानौ कि अर्थको सेन्टर हो है, ठिक छ। अर्थको सेन्टर हो यो, अर्थको सेन्टर हो। तिमीले एउटा सर्कल बनायो भने है, सर्कल बनायो भने, एउटा ठुलो स्फियर बनायो भने एउटा स्फियर बन्छ, यो सेन्टर हो है। यतातिर मैले राखेँ जी को भ्यालु, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु है, ठिक छ। जी ड्यास राखिदिएँ मैले है। र यतातिर चाहिँ मैले राखेँ distance from center of earth है। के राखेँ मैले? Distance from center of earth है, सेन्टर अफ अर्थ, ठिक छ। ल, so distance from center of earth, ठिक छ। ल, सो अब तिमीहरूलाई के थाहा छ भनेपछि सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति छ? जी छ है। जी भनेको कति छ? जी भनेको तिम्रो छ 9.8 meter per second square हो। ल, सो यताबाट लेख्छु, यो भनेको जुन डाटा छ यो डाटा भनेको कति हो अरे? 9.8 meter per second square हुन्छ। ल, सो अनि त्यसपछि सेन्टरमा जीको भ्यालु कति हुन्छ? 0 हुन्छ। सेन्टरमा जीको भ्यालु 0 हुन्छ हो। ल, अनि त्यसपछि सेन्टरबाट हामी जति जति माथितिर जान्छौँ सर्फेसतिर है, जीको भ्यालु बढ्दै जान्छ, ठिक छ। ल, सो अर्थको सेन्टरमा जीको भ्यालु 0 हुन्छ। राम्रोसँग सुन है, एमसिक्यूमा आउँछ। अर्थको सेन्टरमा जीको भ्यालु 0 हुन्छ। सेन्टरबाट जति जति हामी सर्फेसतिर मुभ हुन्छौँ जीको भ्यालु बढ्दै जान्छ है, र सर्फेसमा गएर म्याक्सिमम हुन्छ है। जीको भ्यालु है, जीको भ्यालु मिनिमम कहाँ हुन्छ भन्यो भने जी को भ्यालु मिनिमम 0 हुन्छ, एट the सेन्टरमा हुन्छ है, सेन्टरमा हुन्छ। र जी को भ्यालु म्याक्सिमम कहाँ हुन्छ भन्यो भने म्याक्सिमम भनेको 9.8 meter per second square है। र यो कहाँ हुन्छ? सर्फेसमा हुन्छ, एट सर्फेस, ठिक छ। सो जी को भ्यालु जति जति हामी सेन्टरबाट सर्फेसतिर जान्छौँ बढ्दै जान्छ र सर्फेसमा गएर म्याक्सिमम हुन्छ, ठिक छ। ल, सो त्यही भएर जी को भ्यालु जसरी जसरी हामी सेन्टरबाट माथि माथि जान्छौँ है, यो म्याक्सिमम हुन्छ, ठिक छ। ल, यो म्याक्सिमम हुन्छ, ल यो म्याक्सिमम हुन्छ। यो चाहिँ के हो भनेपछि यो सर्फेस अफ अर्थ हो, ठिक छ। ल, यो सर्फेस हो, यहाँदेखि यहाँसम्मको हामीले के बुझ्नुपर्छ? आर बुझ्नुपर्छ। अब यही पोइन्टलाई सर्कमफरेन्स मान्ने गरी तिमीले के गर्ने, एउटा स्फियर यसरी ड्र गर्ने हो। ल, सो सर्फेसमा जी को भ्यालु म्याक्सिमम हुन्छ, त्यो भनेको 9.8 हुन्छ, ठिक छ। ल, सो 9.8 हुन्छ। ल ल ठिक छ। ल, अनि त्यसपछि अब सर्फेसमा म्याक्सिमम हुन्छ। अब सर्फेसबाट हामी जति जति माथि जान्छौँ फेरि जी को भ्यालु घट्दै जान्छ है। सर्फेसबाट जति जति हामी माथि जान्छौँ, हाइटमा जान्छौँ, त्यति त्यति जी को भ्यालु घट्दै जान्छ र धेरै माथि स्पेसमा गएर फेरि पनि नल पोइन्टमा जिरो हुन्छ, ठिक छ। ल, सो त्यो भएको हुनाले यो चाहिँ हाम्रो यहाँ म्याक्सिमम। अब हाइट बढ्दै गयो भने है, हाइटको भ्यालु बढ्दै गयो भनेको सेन्टरदेखि है, सेन्टरदेखिको डिस्टेन्स बढ्दै गयो भने यो भनेको एक्स इक्वल टु are वाला केस हो के, एक्स इक्वल टु are भनेको रेडियससँग बराबर छ, सरी है, यो आर भनौँ न रेडियसमा हैन। ल, अनि अब एक्स को भ्यालु बढ्दै गयो भने जी को भ्यालु फेरि घट्दै जान्छ है। अनि कुनै ठाउँमा धेरै टाढा धेरै माथि स्पेसको कुनै नल पोइन्टमा गएर जिरो हुन्छ है। ल, भनेपछि तिमीले के बुझ्नु पर्यो भनेपछि यो भनेको सर्फेस हो है, यो भनेको इनसाइड हो है, यो भनेको के हो? इनसाइड, डेप्थको कारणले है। अनि यो भनेको आउटसाइड है, आउटसाइड भनेको हाइटको कारणले, ठिक छ, आउटसाइड भनेको हाइटको कारणले। भनेपछि सर्फेसमा जी को भ्यालु कति हुन्छ भन्यो भने जी को भ्यालु हुन्छ सर्फेसमा जीएम बाई आर स्क्वायर, अर्थात् 9.8 मिटर पर सेकेन्ड स्क्वायर है, ठिक छ। अनि आउटसाइड है, मैले लेखेको छु यहाँ डेप्थको कारणले एक्स डेप्थ भित्र कति हुन्छ भन्यो भने इनसाइड हुन्छ। फर्मुला लेखिदिन्छु यहाँ, तिमीले यही लेख्ने हो है। So G dash equal to G times 1 minus X by R है। यो चाहिँ इनसाइड भनेको डेप्थको कारणले जीमा हुने भेरिएसन हो, ठिक छ। त्यसै गरी आउटसाइड भनेको ड्यु टु हाइट है, यो distance from the centre of earth बढ्दै जानु है, यो बढ्दै जानु भनेको के त, यो बढ्दै जानु भनेको आउटसाइड भयो नि त हो। ल, अनि जी को भ्यालु के छ, जी यतातिर छ, जी घट्दै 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 गएको छ हो। ल, सो आउटसाइड कति हुन्छ, G dash equal to G times 1 minus 2h by R हुन्छ। ल, सो अब तिमीहरूले यदि यो ग्राफ तिमीले सम्झ्यौ भने पुरा रिजल्टलाई समराइज गरिदिएको छ है, पुरै रिजल्टलाई समराइज गरिदिएको छ मैले। सो यो चाहिँ यो डायग्राम कसको, this is the graphical representation of variation of G with distance from the center of earth है। सो यो ग्राफ पनि तिमीहरूलाई इक्जाममा आउन सक्छ है, ठिक छ। ल, सो यो पनि विचार गर्ने, ठिक छ। ल, सो एकदमै इम्पोर्टेन्ट टपिक, हामीले variation of acceleration due to gravity, due to shape of earth, due to height र ड्यु टु डेप्थ चाहिँ हामीले सकायौँ, ठिक छ। ल, सो अब यदि तिमीहरूले यो कुरा राम्रोसँग बुझेको छ भने यो टपिकभित्र आउने कुनै पनि क्वेसन तिमीहरू मजाले सल्भ गर्न सक्छौ कि, चाहे न्युमेरिकल होस्, चाहे एमसिक्यू होस्, चाहे कन्सेप्चुअल होस्, चाहे डेरिभेसन होस्, सबै सल्भ गर्न सकिन्छ है। ल, सो म आशा गर्छु तिमीहरूले यदि यहाँबाट क्वेसन आयो भने है, तिमीहरूले चाहिँ यहाँबाट क्वेसन मजाले सल्भ गर्न सक्षम हुनेछौ है त। ल, सो अब यसपछि म जान्छु सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी भनेको के हो भन्ने बारेमा